आदरणीय मित्रहरू, फेरि पनि तपाईलाई डिस्प्ले नेपाल युट्युब च्यानलमा स्वागत छ। मित्रहरू, तपाईले यस भिडियो मार्फत अहिले भेक्टर सम्बन्धीका सम्पूर्ण क्रिया प्रक्रियाहरू हामी कसरी गर्छौँ, कुन भेक्टरलाई के भन्छौँ, त हामी मेन कुरो भेक्टर भनेको के हो भन्ने कुरालाई हामी पहिले प्रश्न हुनेछौँ। तसर्थ हामीले भेक्टरको लागि भन्छौँ, भेक्टरको लागि भन्छौँ परिभाषालाई भन्दा भने मान र परिणाम दुइटै भएको, के अरे मान र दिशा, मान पनि भएको दिशा पनि भएको भौतिक परिमाणलाई के भनिन्छ, भेक्टर भनी गरिन्छ। जस्तो तपाईले बल छ, वेग र प्रवेग छन् नि, एक ठाउँबाट गाडी अर्को ठाउँमा गयो, वेग प्रवेग, त्यो के भयो, मानौ गाडी जाजरकोटदेखि सुर्खेतमा गयो, जाजरकोट र सुर्खेतको एउटा दिशा पनि भयो र त्यसको कतिको हिँड्यो त भन्ने कुरा चाहिँ त्यो के भयो, एउटा भेक्टर भन्ने गरिन्छ। तर कति यी भेक्टरहरू चाहिँ तीमध्ये पनि फरक छन्। स्केलर भेक्टर भन्ने गरिन्छ हैन। स्केलर भेक्टर के भन्छ भन्ने गरिन्छ, के भन्दाखेरि मानहरूलाई त्यो भनिन्छ। अब स्केलर भेक्टर भनेको के त भन्दा तर मान भएका दिशा नभएकालाई के भनिन्छ, स्केलर भेक्टर चाहिँ भन्ने गरिन्छ। जस्तो दूरी छ, जस्तो मानौ तापक्रम, थर्मोमिटर लेखेको तापक्रम यति भयो भन्छ, दिशा कति हो त्यो थाहा हुन्न हैन। अब कसै तौल भयो त्यसको दिशा चाहिँ थाहा हुन्न, परिणाम मात्र थाहा हुने, मान के अरे दिशा नभएकोलाई के भन्छ, स्केलर भेक्टर चाहिँ भन्ने गरिन्छ। त्यसो अर्को छ डाइरेक्टेड लाइन सेगमेन्ट भन्छ, निर्देशित रेखाखण्ड। निर्देशित रेखाखण्ड भने के भने इनिसियल पोइन्ट र अर्को चाहिँ टर्मिनल पोइन्टको रूपमा लिने रेखालाई के भनिन्छ, निर्देशित रेखा भनिन्छ। जस्तो इनिसियल पोइन्ट भनेको स्टार्ट बिन्दु हो, त्यसो टर्मिनल पोइन्ट भनेको अन्तिम कहाँसम्म गयो त भन्ने कुरा, त्यो भएकोलाई के भन्छ, निर्देशित रेखाखण्ड भनिन्छ। सेम त्यही हो, भेक्टर सम्बन्धी नै हो यो पनि। त्यसपछि अब इक्विभ्यालेन्ट भन्छ, इक्विभ्यालेन्ट समतुल्य रेखाखण्ड भन्छ हैन। इक्विभ्यालेन्ट भन्छ समतुल्य रेखाखण्ड। समतुल्य भने एउटै दिशामा रहेका दुई वा दुईभन्दा बढी रेखाहरू समानान्तर भए वा एउटै रेखाखण्डमा परी तिनीहरूको दूरी समेत बराबर भएमा त्यस्ता रेखालाई समतुल्य रेखा अथवा इक्विभ्यालेन्ट भन्ने गरिन्छ। इक्विभ्यालेन्ट भनेको जस्तै एबी के भयो, एबी चाहिँ यता भयो, अर्को के छ सिडी, दुईटा चाहिँ अलग अलग छन् तर समान तरिकाले एउटै दिशातिर गइरहेछन् र तिनीहरूको मान पनि बराबर छ, केलाई के भनिन्छ त्यसलाई समतुल्य रेखा चाहिँ भनिन्छ भेक्टरहरूमा। त्यस्तै भेक्टरका किसिमहरू भन्ने गरेको छ। किसिमहरू चाहिँ मैले अलग अलग तरिकाले लगाएको छ, कोही पछाडि पनि छन् होइन, तपाईँले भिडियो चाहिँ पुरै सुन्नु होला, तपाईँले भेक्टर सम्बन्धी पुरै जान्नुहुन्छ, मैले क्रमशः बताउनु छु तपाईँलाई। अब कलम भेक्टर भन्ने गरिन्छ। कलम भेक्टर भनेको चाहिँ मानौँ यो एउटा ए चाहिँ भेक्टर भयो, ए र एबाट बीसम्म जाने भयो, एबाट बीसम्म अन्तिम बिन्दु तलमाथि वा दायाँ बायाँ भएको भेक्टरले के भन्छ, कलम भेक्टर भन्छ। कलम भने ठाडो रेखा, यो तलबाट माथि जान्छ, माथि तल दिँदा यसो ठाडोमा भएकोलाई के भनिन्छ, कलम भेक्टर चाहिँ भन्ने गरिन्छ। त्यस्तै अर्को छ डिस्टेन्स फर्मुला। स्कुल आउँदाखेरि के अरे हामीले डिस्टेन्स फर्मुला एबाट यहाँसम्म दूरी कति छ भने पत्ता लगाउनुलाई हामीले के अरे त्यो पाइथागोरस साध्य नै हो, जुन ए बराबर के अरे एच बराबर A square plus B square गर्थ्यौँ नि हामीले, सेम त्यही हो। ए भेक्टरको यसको डिस्टेन्स पत्ता लगाउन हामीले एसी स्क्वायर प्लस बिसीको स्क्वायर गऱ्यौँ भने एसी स्क्वायर प्लस सिबीको स्क्वायर गऱ्यो भने के भन्छ, यो डिस्टेन्स फर्मुला चाहिँ यसैमा आउने गर्छ। दुईवटा पोइन्टको वर्गभित्र निकाल्छौँ हामीले। त्यस्तै अर्को छ हामी पोजिसन भेक्टर भन्ने गर्छौँ, स्थिति भेक्टर, पोजिसन भेक्टर भनेको यसमा कुनै पनि दुईवटा बिन्दुलाई चाहिँ जुन क्वाड्रेन्टको रूपमा चाहिँ राखिन्छ। क्वाड्रेन्ट भने पहिलो यो चाहिँ पहिलो चतुर्थांश, तेस्रो दोस्रो चतुर्थांश, यो तेस्रो, यो चौथो चतुर्थांश भन्छ नि हामी। भागलाई एक्स वाइले निर्देशाङ्क दिइसकेपछि पहिलो खण्ड हामी यहाँबाट सुरु गर्छौँ प्लसबाट, त्यसो हुँदै यतापट्टि, त्यसो हुँदै तल, यता यता पहिलोमा यहाँ चाहिँ टोटल प्लस हुन्छ, यतापट्टि एक्स माइनस हुन्छ, why plus हुन्छ, त्यतापट्टि त यता तल आइसकेपछि एक्स पनि माइनस why पनि माइनस हुन्छ, यतापट्टि गइसकेपछि तपाईँको एक्स चाहिँ प्लस हुन्छ, why minus हुन्छ। त्यसरी चतुर्थांशहरूमा एउटा बिन्दु चाहिँ लिने गरिन्छ भन्छ, जुन बिन्दु हामीले पी मानेको छौँ, यो पीलाई हामी एक्स र वाइ किन लेख्यौँ त भन्दाखेरि यो एक्स पक्षबाट भने यति माथि छ र वाइ पक्ष यता माथि छ, त्यो बिन्दु चाहिँ एउटै हो, फेरि मान चाहिँ एउटै हो, मानौँ मान चाहिँ एउटै हो। यति बेला दुईवटा बिन्दु भेट्ने ठाउँ हो यो। यताबाट मानौँ एक अनि यो दुई भयो, दुई एक्स भयो, अनि यता पनि के हो एक र दुई, वाइ पनि दुई भयो भनेपछि दुई र वाइको बिचैमा बस्ने बिन्दु भनेको हो, यसलाई चाहिँ पी भनिन्छ त्यसलाई। यसमा लेखेको वाइ र एक्स चाहिँ त्यसरी बिन्दु हो भनेको त्यसको स्थान हो, यहाँनिर चाहिँ बस्ने, यताबाट यताको यताबाट दुइटैको चाहिँ मेन पोइन्ट कहाँ बस्ने त भन्ने एउटा चाहिँ बिन्दु, यसलाई चाहिँ पोजिसन भेक्टर भन्ने गरिन्छ। त्यस्तै युनिट भेक्टर भनिन्छ अर्को छैन।
युनिट भेक्टर भनिन्छ। यसमा मान चाहिँ एक मात्र भएको भेक्टरलाई चाहिँ युनिट भेक्टर भनिन्छ। जस्तो कुनै कुनै भेक्टर छ नि पी र क्यू होइन, पी र क्यू मानौँ, पी र एक्स why छ, एक्स why भने हामी के भने एक्स पक्ष भने एक हो, वाइ पक्ष भने के 0 हो। अथवा हामी के गर्छौँ एक्स पक्ष 0 वाइ पक्ष 1 पनि हुनसक्छ। जताबाट यिनीहरूको क्यालकुलेसन गर्दाखेरि के हुन्छ 1 नै हुन्छ यसमा। अथवा हामी दुइटैको दूरी निकाल्दाखेरि के भयो एक्स स्क्वायर प्लस 0 स्क्वायर गर्दा 1 नै आउने गर्छ। त्यसै अर्को के छ 0 वा निल भेक्टर भन्ने गरिन्छ। 0 वा निल भेक्टरमा के भने 0 के 0 मान चाहिँ 0 हुने, निल हुने। अब परिणाम चाहिँ 0 भयो भेक्टरलाई के भनिन्छ निल भेक्टर भनिन्छ। जस्तै एबी बराबर 0 हुन्छ, जुन एक्स वाइको मान के हुन्छ एक्स पक्ष वाइ पक्ष दुइटै के हुन्छन् यसमा चाहिँ 0 हुन्छन्, पोजिसनै नभएको। मतलब कस्तो भने एक्स र वाइमा जाँदाखेरि बिचमा उसमा भएको क्या 0 मान हिँड्दैन होइन, पोजिसन पोइन्टमा हिँड्ने होला, पोइन्टमा हिँड्छ मानै हुन्न उनीहरूको। सीमित एउटा एक्स यताको एक्स यता जान्छ, अर्को वाइ यता जान्छ, यस चाहिँ चाहिँ रोकिआयो 0 0 पोइन्टमा, एक इन्च पनि अगाडि पछाडि नगएको 0 अथवा निल भेक्टर। त्यस्तै इक्वल भेक्टर भन्ने छ। कुनै पनि दुईवटा भेक्टरहरूको भेक्टर मान र दिशा चाहिँ बराबर भएको त्यस्तो अवस्थालाई चाहिँ इक्वल भेक्टर भन्ने गरिन्छ। जस्तै इक्वल भेक्टरमा एबी बराबर मानौँ पिक्यू छ, पिक्यू छ 3 र 2 छ, दुवैको मान बराबर छ भन्ने हुन्छ। यसको मान यो छ, यसको मान हामीले मान चाहिँ एउटै राख्छौँ यसमा, यसको मान यो पनि हो, यसको मान यो पनि हो भने दुइटै मान हामी अलग अलग देखाउँथ्यौँ त यसमा चाहिँ हामीले चाहिँ देखाएका छैनौँ। यसमा यसको मान यो पनि हो, यसको मान यो पनि, यसको मतलब के हो दुइटै मान चाहिँ बराबर छन् भनेको। अब यिनीहरूको डाइरेक्सन दिशा निकाल्दाखेरि ए स्क्वायर प्लस बी स्क्वायरको रूपमा लेख्छौँ हामी। पिक्यू र एबीको मान पनि बराबर हुन्छ, 3 3 9 13 हुन्छ यसको भेक्टरभित्र, यसरी चाहिँ भनेको। त्यस्तै अर्को रहेको छ नेगेटिभ भेक्टर भनिन्छ। नेगेटिभ भेक्टरमा चाहिँ कुनै पनि दिएको भेक्टरसँग कुनै पनि जुन भेक्टर दिएको छ त्यससँग बराबर हुने, बराबर चाहिँ मान चाहिँ बराबर हुने तर दिशा चाहिँ के हुने विपरीत हुने, प्लस छ भने माइनसतिर जाने उल्टो भेक्टरलाई चाहिँ नेगेटिभ भेक्टर भन्ने हुन्छ। त्यसको एले बीमा र बीले एमा विस्थापन गर्छ। जस्तैमा एले बीमा, ए पक्षबाट बीमा गयो र त्यसो गर्छ बीबाट पक्ष फेरि एमा विस्थापन गर्छ। यस्तो अवस्थालाई के भन्छ एबी र बीए भएका एकअर्कामा विपरीत हुन्छ। त्यसैले के भन्छ एबी माइनस माइनस एबी भएको खण्डमा के हुन्छ माइनस एबी भएको ठाउँमा के हुन्छ प्लस हुन्छ, फेरि बी हुन्छ, उल्टो हुन्छ। यदि यो माइनस छ भने यो उल्टो हुन्छ, विपरीत हुन्छ। जसोलाई हामी एक प्लसलाई हामीले उदाहरणको रूपमा लिने गर्छौँ। एकछिन हामीले उदाहरणकै रूपमा भनेर एबी एउटा मान्नुहोस् भेक्टर एबी एउटा एक्स खण्ड हो, एक्स खण्डमा के छ एक्स खण्ड यिनीहरू निकाल्दा फेरि 2बाट 1 घटाइन्छ, 2 पक्षबाट 1 पक्ष नै घटाउने गरिन्छ। यसको मान्नुहोस् हामीले के भने हामी सुरुमा दिने गरेका छौँ, हामीले यसमा राखेको 2 छ, ए भेक्टरमा एक्स पक्ष 2 छ, वाइ पक्ष 0 छ, बीमा आएर एक्स पक्ष चाहिँ 3 छ, वाइ पक्ष के छ -2 छ, दुइटै माइनस माइनस छन्। पहिला यो पहिलो पक्षलाई हामीले के भन्छौँ, यो पहिलोलाई एक्स वान why one भन्छौँ, दोस्रोलाई एक्स why one के अरे पहिलोलाई एक्स वान एक्स टू अनि दोस्रोलाई why one के अरे एक्स टू why two भन्ने गरिन्छ। यसरी सूत्रमा लेख्दाखेरि हामीले एक्स एक्स पक्ष यतातिर राख्छौँ, वाइ पक्ष यतातिर हामीले घटाउने गर्छौँ। त यताको एक्स टूलाई ल्याएर एक्स टूबाट एक्स वान घटाइन्छ भने अर्को के छ वाइ टूबाट why one चाहिँ घटाउने गरिन्छ। त्यो घटाउन हामीले के भन्छ माथि 3 थियो, जस्तै एक्स टूको मान -3 थियो, एक्स वानको मान के थियो +2 थियो, +2 हुँदाखेरि यहाँ हाम्रो सूत्र के छ माइनस छ, माइनस भएर के भयो दुईटै माइनस भएर माइनस प्लस भयो, के अरे -5 भयो। त्यस्तै अर्को वाइ टूबाट why one घटाउँदाखेरि के भयो why two चाहिँ -2 थियो, के अरे why one चाहिँ 0 थियो, त्यो माइनस के भयो लास्टमा आएको 2 नै भयो। अब यसलाई रोमा राख्दाखेरि तेर्सोमा -5 र वाइ पक्ष चाहिँ -2 हुन्छ। अब यसलाई कलममा राख्दाखेरि ठाडोमा राख्छौँ हामीले। अब यसको नेगेटिभ बनाउँदाखेरि के गर्छौँ माइनसले गुणा गर्ने छ हामी, नेगेटिभ यसैले नेगेटिभ बनाउँदा के हुन्छ अब यो के भयो यसले एबीलाई चाहिँ नेगेटिभ एबीको चाहिँ मान यो आएको छ, यसैले नेगेटिभ बनाउन खोज्यो भने के हुन्छ प्लस हुन्छ। यो यसको नेगेटिभ भन्नुको मतलब बी माइनस ए हो, यो बी माइनस ए हो। अब प्यारालाल भेक्टर भन्छ अर्को। प्यारालाल भेक्टर भने जुनसुकै नाप बराबर भएका भेक्टरहरूलाई उयो विपरीत दिशामा भएका ती भेक्टरहरूलाई के भनिन्छ प्यारालाल भेक्टर भन्ने गरिन्छ। यसमा प्यारालाल भेक्टर समानान्तर भन्छ। यो प्यारालाल भेक्टर भनेको कस्तो छ भन्दाखेरि तपाईँले यसमा भेक्टरमा कसरी बुझ्नु होला भने यसमा जुन मान राखेको छ एबीमा के छ 2 र 6 के अरे 2 र 6 राखेको छ र सिडीमा के छ समानान्तर भन्ने गरिन्छ प्यारालाल भनेर यो 1 र 3 राखेको छ। यसमा समानान्तर तपाईँले के देख्नुहुन्छ त भन्दाखेरि हामीले यो 2 छ, यो 2 को हाफ छ भने यो यतापट्टि वाइ पक्ष 6 छ, यहाँ 3 छ, यो पनि हाफ छ। अन्तर चाहिँ के भयो दुइटै अङ्कमा एक्स वाइमा के भयो अन्तर चाहिँ समान भयो।
दुईले कम छ, योभन्दा यो दुईले चाहिँ कम छ अथवा योभन्दा यो के छ दुई गुणाले बढी छ भन्न सकिन्छ। दुईले गुणा गरेर यो बराबर हुन्छ अथवा दुईले यसलाई भाग गर्दाखेरि यो बराबर आउँछ भनेर चाहिँ समानान्तर छ भनिएको हो यसमा। अब भेक्टरहरूको अपरेसन भन्छ। अपरेसनमा जोड घटाउ कसरी गर्ने प्रक्रियालाई चाहिँ अपरेसन भन्ने गर्छ। यसमा विभिन्न भेक्टरहरूको बिच चाहिँ जोड घटाउ गुणन भाग के गरिन्छ तिनीहरू चाहिँ अपरेसन भन्ने गरिन्छ। जस्तै मल्टिपल गर्दाखेरि यसमा कुनै पनि मल्टिपल जस्तो मानौँ ए बराबर तपाईँले के दिन्छ 3 अनि एक्स पक्ष 3 र वाइ पक्ष चाहिँ -4 दिएमा 3 ए भनिदिन सक्छ होइन। तपाईँलाई 3 ए को मान चाहिँ तपाईँले यहाँ बिछ्याउने मात्रै हो, बिछ्याउने जस्तो हामीले कलमको रूपमा राख्छौँ यसरी राख्ने, एक्स why हुने एक्स हो यो पक्ष वाइ पक्ष हो, यो 3ले गुणा गर्दा हाम्रो के भयो 3 3 कति भयो 9 र 12 आउने भयो। यसलाई के भन्छ स्केलर पनि भन्ने गरिन्छ। यसलाई केले जनाइन्छ के हो भनेर पनि भन्छ। स्केलर कुन हो भन्दाखेरि यो 3 चाहिँ स्केलर हो क्या, स्केलर मान हो यो। जति मान दियो त्यसैले गुणा गर्नु पनि स्केलर मान हो। प्रत्येकमा एक्स why दिए हामी त्यति गुणा गर्नुपर्छ, आफ्नो स्थानमा गुणा गरिदिने दुइटैलाई भित्र। यसलाई केले चाहिँ सङ्केत गरिन्छ। त्यस्तै एडिसन भेक्टर भन्छ होइन जोड तथ्यमा। एडिसनमा चाहिँ एबी चाहिँ x1 y1, CD चाहिँ के छ x2 y2 छ। एबीमा ए भेक्टर छ, सिडीमा बी भेक्टर छ। एउटा कुनै एबी मान्यो होइन, ए भेक्टरमा एक्स why दियो, ए प्लस बी गर्दाखेरि के हुन्छ x1 plus x2 अनि y1 plus y2, यिनीहरू चाहिँ आम्ने सामने जोडिन्छन् एडिसन भेक्टरमा। तर एडिसन भेक्टरमा आम्ने सामने चाहिँ जोडिने भयो। अर्को फरक कुरा चाहिँ यसमा के राखिएको छ त भन्दा तपाईँले यिनीहरूको ल चाहिँ फरक छन्। ट्रायङ्गल ल अफ भेक्टर भन्छ एउटा, प्यारालालोग्राम अफ भेक्टर भन्ने गर्छ। अर्को त्यस्तै प्यारालालोग्राम होइन, अर्को के छ, अर्को तपाईँलाई पोलिगन भेक्टर हुन्छ बहुभुजाहरूको होइन, प्यारालालोग्राम भन्छ। अब ट्रायङ्गल भेक्टरमा के भने ट्रायङ्गल भेक्टरमा यो चाहिँ तपाईँले त्रिभुज देख्नु भएको छ, यहाँबाट यता गयो यता गयो यता गयो होइन। यो हामीले एबीको मान सी भेक्टर लियौँ किनभने यो यसको सिधा चाहिँ सी हो सम्मुख भुजा, बीको सम्मुख भुजा यो एबिसी दिनुपर्छ, यता चाहिँ यता पर्छ, यता चाहिँ यता पर्छ, हामीले यसको सिधा को पर्छ भन्ने हो। अब यिनीहरूको जोडफल बराबर यो हुन्छ, प्रत्येक भेक्टरले जोड्दा यो मान आउँछ, ट्रायङ्गल ल भयो। त्यसै प्यारालालोग्राम समानान्तर चतुर्भुज हो। समानान्तर चतुर्भुजमा भन्छ त के भने प्रत्येक यो प्रत्येकलाई जोड्नुभन्दा यिनी समानान्तर छ भने यो बराबर चाहिँ यो बराबर यो हुन्छ, यो बराबर के हुन्छ यो हुन्छ, सम्मुख भुजा बराबर हुन्छन्। त्यसो भए ती प्रत्येकलाई जोडेर लैजानुभन्दा A into B into AB into BC गरे बराबर हुन्छ, लम्बाइ इन्टु चौडाइ गरे बराबर, सबैले जोड्नु त लम्बाइ इन्टु चौडाइ गर्दाखेरि मिलिहाल्छ भन्ने तर्कमा चाहिँ यो राखिएको छ प्यारालालोग्राममा समानान्तर चतुर्भुजमा। त्यस्तै तपाईँलाई देख्छ समानान्तर अब पोलिगन ल अफ भेक्टर्स भन्छ। पोलिगन भने बहुभुजहरूको, बहुभुजहरू नियम खास के छ त भन्नुहुन्छ भने तपाईँलाई बहुभुजहरूमा एउटा मानव एउटा मैले त्रिभुज लगाएको छु, 6वटा कुना गरेको छ, एबिसिडिइएफसम्म लगाएँ मैले। अब यिनी 6वटा कुना छ, यिनी प्रत्येक कुना तपाईँ जोड्नु छैन। अब तपाईँले एबाट सी जोड्नु होला, एबाट ए जोड्नु होला, तर एबाट त्यही मात्र जोड्ने भन्ने त छैन नि, यहाँ यही मात्र जोड्ने हुन्छ भने हामी जता पनि जोड्न सक्छौँ, योबाट यता पनि जान सक्छु, योबाट यता पनि जान सक्छु। यसमा भनिन्छ त के भने सी प्लस बिसी जुन यो छ नि यो छ नि यो इसी भने यो ईबाट सीमा जानुहोस्, ईबाट सीमा, त्यसो सीबाट फेरि बीमा गइजानुहोस् तपाईँ। यो जोडफल र अर्को के भन्छ तपाईँले यो बराबर हुन्छ भन्नु मतलब यो के छ यहाँ इडी छ, ईसँग डी आयो, यो पहिले एबाट सी गएर एक स्टेप, यो दुई स्टेप पर गएर एक स्टेप माथि गयो, अब यसले के गर्छ एक स्टेप गएर दुई स्टेपमा जान्छ यहाँ। जो पनि वान स्टेप र टु स्टेप छन्, सबै मान चाहिँ बराबर थियो, वान स्टेप र टु स्टेपको यो के हुन्छ बराबर हुन्छ यिनीहरूले, किनकि एक स्टेप पर गएर दुई स्टेप जान्छ, एउटा के भन्छ एक स्टेप पर गएर दुई स्टेप माथि जान्छ, अर्को जान्छ दुई स्टेप पर गएर एउटा स्टेप चाहिँ माथि जान्छ। यसरी चाहिँ यिनीहरू के छन्, यिनीहरू पनि समानान्तर छन् भन्ने देखाउनको लागि हो यो। अर्को छ सबस्ट्र्याक्सन ल अफ भेक्टर भन्छ। सबस्ट्र्याक्सन मिन्स घटाउने भनेको सामान्य हामीले जोडको स्टाइल नै हो यो। कुनै x y x one y one हुन्छ, त्यसको बी पक्षमा तपाईँको एक्स टू why two हुन्छ, त्यसलाई चाहिँ ए माइनस बी गर्दाखेरि के हुन्छ आम्ने सामने हुन्छन्। यो चाहिँ यसलाई के भन्छ ए को विपरीत भेक्टर चाहिँ बी भनिन्छ, यसलाई चाहिँ घटाउने भनेको, यसलाई जोडको नियम पनि भनिन्छ होइन। यसलाई माइनस ल्याएर जोड त जोड चिन्ह रहन्छ, तर के भन्छ माइनस चिन्ह राखिन्छ। अब तपाईँलाई यसको लागि थप टुल्सहरू हामी दिन्छौँ, थप सामग्रीहरू। अब थप टुल्सको लागि तपाईँको लाइक एन्ड अनलाइक भेक्टर भन्ने गर्छ नि, लाइक भेक्टर अनलाइक भेक्टर भनेको के, लाइक भनेको मिल्दाजुल्दा भेक्टर भनेको होइन, तपाईँलाई मिल्दाजुल्दा भेक्टरहरू जुन दिशाहरू भेक्टरको परिभाषा हामीले दिइसकेका छौँ। यसमा लाइक भनेको दुइटै भेक्टर एउटै दिशातिर गएका, समान तरिकाले उही गति उही मान भएका लाइक भए। अनलाइक भनेको के भने एउटा चाहिँ पूर्व जाने, एउटा पश्चिमतिर जाने, उल्टो दिशातिर घुम्ने, एउटा उत्तर एउटा दक्षिण, एउटा दायाँ एउटा बायाँ, त्यसैलाई अनलाइक भेक्टर भन्ने गरिन्छ। अझ कोप्लेनार भन्छ, के अरे कोलिनार भन्छ होइन। अर्को भेक्टर छ तपाईँ कोलिनार। कोलिनार भनेको के भने एबिसी एबाट बी एउटा भेक्टर, बीबाट सी एउटा भेक्टर, ती दुइटैको लाइन के हुन्छ? सिधा लाइन बन्ने भेक्टर, एउटै लाइनमा हिँड्नेवाला, के भनिन्छ? कोलिनार भेक्टर भनिन्छ यसलाई। सिधा एउटै लाइनमा हिँड्ने भेक्टर चाहिँ दुईवटा हो तर एउटै लाइन बनाएर एउटै बाटो बनाएर हिँड्नेलाई के भन्छ? त्यसलाई कोलिनार भेक्टर भन्छ। अब प्यारालाल भेक्टर छ अर्को, प्यारालाल भेक्टर हुन्छ। प्यारालाल भेक्टर भने एउटा चाहिँ पूर्व हुन्छ, एउटा पश्चिम हुन्छ। एउटा पूर्व, एउटा मानव बिचकोबाट हामी यसो डन्डी राख्छौँ, एउटा पूर्वबाट हिँड्छ, एउटा पश्चिमबाट हिँड्छ, तर यिनीहरूको दिशा एउटै के छ, समान छ, के अरे मान पनि बराबर हुन्छ। र एउटा पश्चिम हिँड्छ, एउटा पूर्वबाट हिँड्न छ, दक्षिणबाट एउटा उत्तरबाट हिँड्न छ, तिनी के भन्छन्? यिनी मान चाहिँ एक आपसमा बराबर हुन्छन् भन्छ यिनीहरू। प्यारालालमा बराबर दूरीमा चाहिँ हिँड्न हुन्छ भन्छ प्यारालालमा। त्यसै त मलाई अर्को दिएको छ जुन कोइन्सियल भन्छ, कोइन्सियल भन्छ यसलाई, इनिसियल पोइन्ट स्टार्ट भन्छ क्या। को भने दुई भन्नुहोस्, इनिसियल भन्नुहोस्, इनिसियल भने start point vector, start point initial vector, coinitial vector. अब एउटै स्टार्ट पोइन्टबाट इनिसियल पोइन्ट चाहिँ एउटै भएर टर्मिनल पोइन्ट चाहिँ के हो भने फरक हुने यिनीहरूको। यसमा इनिसियल पोइन्ट सेम हुन्छ, एउटै इनिसियल पोइन्टबाट स्टार्ट पोइन्ट चाहिँ एउटै हुन्छ सुरुको पोइन्ट। अब टर्मिनल पोइन्ट भन्नाले दुईवटा इन्टु टर्मिनल पोइन्टहरू कता गयो त भन्ने कुरा फरक ठाउँमा भेटिन्छन् यिनीहरू, भने त्यसोले के भनिन्छ, त्यसलाई के भनिन्छ? कोइन्सियल भेक्टर चाहिँ भन्ने गरिन्छ। अब त्यसो अर्को तपाईँको कोप्लेनार भेक्टर हुन्छ। कोप्लेनार सेम हो, तपाईँको स्टार्ट पोइन्ट चाहिँ एउटै हुन्छ, एउटै सतहबाट हिँड्छन्, यो एउटै बिन्दुबाट हिँड्छ, उकालो पनि जान सक्छ, ओह्रालो पनि जान सक्छ, यिनीहरू तल माथि जता पनि जान सक्छ, पोइन्ट मात्रै एउटा हो यो। तर यसमा कोप्लेनारमा के छ भने एउटै सतहबाट हिँड्छन्, उकालो ओह्रालोसँग मतलब होइन, एउटै सतहबाट पूर्व पश्चिम उत्तर दक्षिण मात्र हिँड्छ क्या यिनीहरू, तलमाथि हिँड्दैन। पोइन्ट चाहिँ एउटै बनाउँछ तर सतह एउटै, मानव यही कागजबाट अथवा कुनै बोर्डबाट एउटा यता जाने, एउटा यता जाने, एउटा यता जाने, जता पनि जाने क्या, एउटै सतह चाहिँ एउटै, तलमाथि कहीँ पनि नआउने यिनीहरू। एउटै समतल सतहबाट के भन्छ विभिन्न दिशामा मुभ हुन्छन् भने यस्तालाई के भन्छ? 3D vector, 3D means three dimensional vector पनि भनिन्छ। थ्री डाइमेन्सनल एउटा आयतमा हुन्छ, थ्री डाइमेन्सनल भन्छ, थ्री डाइमेन्सनल होइन, तिनवटा उ भएको, इनिसियल पोइन्ट चाहिँ एउटै भएको, बिन्दु चाहिँ उचाइ इन्टु लम्बाइ इन्टु चौडाइ चाहिँ फरक आयतनमा पनि भन्ने गरिन्छ। Three dimensional, two dimensional area हुन्छ, लम्बाइ इन्टु चौडाइ, थ्री डाइमेन्सनमा लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ गर्ने गरिन्छ। यतिन्जेलसम्म भिडियो सुनिदिनु भयो तपाईँलाई धन्यवाद।